ल, अब हामी चाहिँ क्वेसन नम्बर 6 मा लागौँ है। क्वेसन नम्बर 6 मा कसरी सल्भ गर्नुपर्ने रहेछ, ल let's see है त। म दुईटै क्वेसन गरिदिन्छु, क्वेसन नम्बर 6 को ए र बी दुईटै सल्भ गरिदिन्छु है त, तपाईँहरूलाई चाहिँ आत्तिनु पर्दैन है। ल, पहिला म चाहिँ तपाईँहरूलाई चाहिँ क्वेसन नम्बर 6 को ए को कुराकानी गर्नेवाला छु। गिभन भनेर लेखौँ न त पहिला। A equals to 4 2 -1। ल, यो ए भन्ने म्याट्रिक्स चाहिँ कति बाई कतिको म्याट्रिक्स छ भन्नु होला। कतिवटा रो छ अरे? दुईटा, कोलम तिनवटा, 2 बाई 3 को भयो। बी भन्ने म्याट्रिक्स छ नि 2 3 -3 0 -1 5, कतिको रे? 3 बाई 2 को। अब हेरौँ त, यो दुईटा त मिलेन त, जुन चाहिँ तपाईहरुको ए र बी को पनि मिल्यो है। बी र ए को गर्दाखेरि बी भन्ने म्याट्रिक्स चाहिँ 3 बाई 2 को, ए भने 2 बाई 3 को। That's means कि ए बी र ए को गर्दाखेरि चाहिँ तपाईहरुको रिजल्ट चाहिँ 3 बाई 3 को रिजल्ट है, रिजल्ट चाहिँ 3 बाई 3 को। ए र बी मल्टिप्लाई गर्दाखेरि ए को चाहिँ 2 बाई 3 को छ, बी को चाहिँ 3 बाई 2 को छ भनेपछि यो क्यान्सल आउट भएपछि चाहिँ 2 इन्टु 2। ए र बी को चाहिँ तपाईहरुको रिजल्ट भनेको 2 बाई 2 को हुनु पर्यो, बी र ए मल्टिप्लाई गर्दाखेरि 3 बाई 3 को हुनु पर्यो। क्वेसनले चाहिँ ए र बी एन्ड बी र ए र बी, ए बी र बी र ए दुईटै मल्टिप्लाई गर भनेर क्वेसनले सोधेको हो। ल, पहिला हामी चाहिँ ए र बी चाहिँ कसरी मल्टिप्लाई गर्छौँ त त्यसको बारेमा कुराकानी गरौँ। 3 बाई 2 भयो यो चाहिँ। ल, अब सुई सुई गरौँ है। टु फाइन्ड ए र बी we know, हामीलाई के थाहा छ त भन्दाखेरि ए भन्ने म्याट्रिसेस यहाँनिर लेखे हो 2 बाई 3 को, बी भन्ने म्याट्रिक्स यतातिर लेख्दैछु, कति छ? 3 बाई 2 को छ, बुझ्नुभयो? ल, त्यसो हो भने यो पुरै यतातिर मल्टिप्लाई गर्ने, that's means कि 4 into 2 plus 2 into -3 plus -1 into -1, likewise उतातिर 4 into 3 plus 2 into 0 plus -1 into 5, यो 5 है, अलि भएन कि क्या होइन, यतातिर लेखौँ न त 4 into 3 plus 2 into 0 plus -1 into 5, यो चाहिँ 2 बाई 2 को हुने भयो। अब त यसको त सकिगयो त। अब भनेको काम हो यो ब्लू र यो ब्ल्याकवालाको गर्नु पर्यो यतातिरको है। भनेको 3 into 2 minus 7 into -3, यो पनि ब्राकेटमा राखौँ न त, फेरि डामाडोल हुन सक्छ त, 1 इन्टु -1। अब उतातिर 3 into 3 minus 7 into 0 plus 1 into 5। ल, 8 3 2 जा 6, माइनस र माइनस प्लस, 3 दुना 6, माइनस र माइनस प्लस, 7 त्रिका 21, माइनस 1। ल, 4 3 12, 0 माइनस 5 9, यो चाहिँ 0 नै हुने भयो, यो चाहिँ माइनस होइन, माइनस 7 इन्टु 0 गर्दा 0 होइन त भने, यो चाहिँ 5, 2 बाई 2 को भयो। 8मा भनेपछि यो 3 भयो। यहाँनिर हेर्न सक्नुहुन्छ क्लियरली रूपमा है गाइज, क्लियरली रूपमा हेर्न सक्नुहुन्छ। अनि यो भनेको 7 भयो, अनि भनेपछि 20 र 6 26 भयो, 26 भयो है। 9 र 5 जोड्दा 14। देयरफोर ए र बी भने मल्टिप्लाई गर्दा 3 7 26 र 14 आउने भयो। भयो। ए र बी त यसरी मल्टिप्लाई गरे, ए र बी त मल्टिप्लाई गर्न के गाह्रो छ र भने। अब भनेको to find the value of B र ए we know, हामीलाई के थाहा छ त? We know be र ए भन्ने म्याट्रिक्स मल्टिप्लाई गर्नु पर्यो, 2 3 -3 0 -1 5, यो वाला भयो। ए भन्ने म्याट्रिक्स 4 2 -1 3 -7 1, यो भनेको 3 बाई 2 को, यो भनेको 2 बाई 3 को। अब आउने रिजल्ट भनेको 3 बाई 3 को हुनेवाला छ। That's means कि यो दुईटा यसरी मल्टिप्लाई गर्ने है, 2 इन्टु 4 प्लस 3 इन्टु 3। अब अर्कोमा त 2 into 2 plus 3 into minus 7 यसरी है। अब अर्कोमा जाऊँ, 2 into minus 1 plus 3 into 1 गरेर यसरी है। ल, 3 minus 3 into 4, 0 into 3, minus 3 into 2 plus 0 into minus 7। अब अर्कोमा माइनस 3 इन्टु कति रे, माइनस 3 इन्टु कति रे, माइनस 1, इही 0 इन्टु 1 है। ल, minus 1 into 4, 5 into 3, minus 1 into 2, 5 into minus 7, यो माइनस 7 है, minus 1 into minus 1 plus 5 into 1, यसरी गऱ्यौँ है। ल है गाइज, अब भनेको 4 2 जा 8, 3 3 जा 9, 4 3 माइनस 12 हुने भयो, यो 0 भयो, माइनस 4 भयो, 5 3 15 भयो है, 4 भयो, 7 त्रिका 21, माइनस है, प्लसमा माइनस माइनस हुन्छ, माइनस 6 प्लस 0, माइनस 2 माइनस 7 5 35 भयो, माइनस 2 प्लस 3, माइनस र माइनस प्लस गर्दाखेरि 3 भयो, प्लस 0 प्लस 5 भयो। ल, 3 इन्टु 3 को भएन त भने, हे तेरिका, 8 16 भनेपछि 17 भयो यहाँनिर। अनि 17 भनेपछि 21मा 4 घटाउँदाखेरि माइनस 17 हुन्छ, 17 3 20, अनि यो भनेको 1 हुनेवाला छ। यो भनेको माइनस 12 भयो, यो भनेको माइनस 6 भयो, यो चाहिँ 3 भयो। अनि घटाउँदाखेरि तपाईहरुको चाहिँ माइनस 4 प्लस 15 गर्दाखेरि 11 हुने भयो, माइनस 37 हुने भयो, 5मा 1 जोड्दाखेरि 6 हुने भयो, 3 बाई 3 को म्याट्रिसेस भयो। यसरी देयरफोर अब हामीले के थाहा पायौँ त भन्दाखेरि, अब हामीले के थाहा पायौँ भन्दाखेरि बी र ए म्याट्रिसेस मल्टिप्लाई गर्दाखेरि 17 माइनस 17 1 माइनस 12 माइनस 6 3 11 माइनस 37 र 6 भन्ने एन्सर आयो। भयो 6 को ए को यसरी गऱ्यौँ के भने कस्तो सजिलो छ के भने, हे तेरिका। ल, अब त्यस्तै वेमा बी को पनि गरौँ न त, बी को गरिहालौँ न त, किन ढिला गर्ने को भने। ल, क्वेसन नम्बर बी को पढौँ त, क्वेसनले के भनेको छ, त्यसपछि अरू कुराकानी गरौँला है। कतिको रे, 6 को त हो नि हैन र। ल ल भन्दाखेरि क्वेसनले चाहिँ गिभन भनेर पहिला लेखौँ। गिभन भनेर ए भन्ने म्याट्रिक्स चाहिँ दियो, 2 1 माइनस 3 0 भनेर दियो। बी भनेर पनि म्याट्रिक्स दिएको छ, 0 2 3 1 माइनस 1 0 भनेर दिएको छ। यो कति भयो, 2 बाई 2 को छ भने यो 2 बाई 3 को दिएको छ। क्वेसनले चाहिँ 5 र ए को भ्यालु, 5 ए बी को भ्यालु निकाल भनेको छ, निकाल भनेको छ। ल लेख्छौँ कसरी के के निकाल्नु पर्यो भने है। ल पहिला चाहिँ ल टु फाइन्ड, यतातिर लेख्दैछु, to find the value of 5a into b, 5a into b, we know that के गर्नु पर्यो, पहिला ए र बी को भ्यालु निकाल्नु पर्यो। निकालेकोलाई 5ले अगाडिपट्टि 5 छ नि त, अगाडिपट्टि 5ले मल्टिप्लाई गर्नु पर्यो। ए को म्याट्रिसेस लेखौँ 2 माइनस 3 1 0 भनेर, बी भन्ने म्याट्रिसेस लेख 1 माइनस 1 0 भनेर। यो चाहिँ 2 बाई 2 को छ भने यो चाहिँ 2 बाई 3 को छ। आउने रिजल्ट भनेको यो 2 इन्टु 2 इन्टु 3 को यो भित्रपट्टिको मैले डब्बा जस्तो बनाएको छु भनेको अर्थ क्यान्सल आउट गरेको हो, क्यान्सल आउट गर्ने हो भनेको है, अरू के पनि होइन। ल यो चाहिँ यसरी मल्टिप्लाई गरौँ, 2 into 0 plus 1 into 1, 2 into 2 plus 1 into minus 1। Next one रोमा जाने, सरी कोलममा जाने है, 2 इन्टु 3 प्लस 1 इन्टु 0 यसरी गर्ने है। Minus 3 into 0 plus 0 into 1, minus 3 into 2 plus 0 into minus 1। अब भनेको अर्थ minus 3 into 3 plus 0 into 0 यसरी गर्ने हो के भने। यो कति भयो, 0मा 1 जोड्ने, 0मा यो पनि 0 नै रहेछ, ओके 0 नै भयो। 4 माइनस 1 भयो, माइनस 6 प्लस 0 भयो, 6 प्लस 0 3 3 जा 9 प्लस 0 भयो। That's means कि 3 बाई 3 को होइन कि 2 बाई 3 को हो। तेरिका दिमाग यताउता घटिदिन्छ भने यो भन्दाखेरि 3 माइनस 6 6 माइनस 9 2 बाई के को फेरि 2 बाई 3 को कहाँ 2 बाई 2 को हुन्छ, दिमाग खराब गर्छ नि यार। अब यतातिर गरिदिन्छु है, टु फाइन्ड यसरी गरिदिउँ न। Then हे तेरिका then 5 into A, 5 into A भन्ने म्याट्रिसेस कति छ? 1 3, यसरी नगरौँ है, यसरी नगरौँ है, यसरी गर्दै नगरौँ। ए इन्टु बी भन्ने म्याट्रिसेस पहिला लेखौँ न त, 1 3 माइनस 6 0 माइनस 6 माइनस 9 भनेर, then 5 AB भनेर 5 अगाडिपट्टि 1 0 3 माइनस 6 6 र माइनस 9 5 र 0, यो 5 चाहिँ यो भित्रपट्टिको सबैले मल्टिप्लाई गर्ने, 5 भनेपछि सबैले मल्टिप्लाई गर्ने भनेको है, अरू के पनि होइन है। ल 3 5 जा 15, 6 5 30, 6 5 30, 9 5 45, माइनसको माइनस 1 भयो, यसरी भयो। Therefore 5 AB equals to 5 0 15 minus 30, 30 minus 45 हुन गयो यसरी। ल न हजुर, मैले त सबै गरिदिइसकेँ त, 6 नम्बरको पनि भ्याइयो, 6 नम्बरको पनि भ्याइयो। यसरी हामीले चाहिँ 6 नम्बरको ए को र बी को गऱ्यौँ, यसरी हामीले चाहिँ सल्भ गऱ्यौँ है। अब क्वेसन नम्बर 7 मा लागौँ न त, कसरी के के गर्नुपर्ने रहेछ भनेर है त गाइस।